क्रिस्चियन जीवनमा आज होली स्पिरिट, यो होली स्पिरिट चाहिँ एउटा टपिक होइन। हालेलुया। कुनै मण्डलीहरूमा पवित्र आत्मालाई चाहिँ एउटा टपिक बनाएर मात्र प्रचार गर्छ, तर वास्तवमा चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। हामी यसलाई के भने हामी छुट्याउन सक्दैनौँ। हामी के भने यो पवित्र आत्मालाई जस्तो येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, जसरी पिता पनि परमेश्वर हुनुहुन्छ, त्यसरी नै पवित्र आत्मा पनि परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। परमेश्वरदेखि तल पनि छैन, परमेश्वरदेखि माथि पनि छैन, परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया। अब पिता, पुत्र र पवित्र आत्मा तीनवटा व्यक्तित्व छ, तर एउटै मात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एउटै हुनुहुन्छ। तीनवटा काम तर एउटै। अस्ति हामीले सुन्दै थियौँ हाम्रो के भने प्राण, आत्मा, शरीर। जसरी हाम्रो प्राणले डिफ्रेन्ट तरिकाले, भिन्नै तरिकाले काम गर्छ, जसरी हाम्रो शरीरले भिन्नै तरिकाले काम गर्छ, जसरी हाम्रो आत्माले भिन्नै तरिकाले काम गर्छ, त्यसरी नै पिता, पुत्र, पवित्र आत्माले पनि भिन्नै तरिकाले काम गर्नुहुन्छ। जसरी हामी एउटै शरीरमा एउटै ठाउँमा छौँ, एकदम के भने मिक्स भएर बसिरहेको छौँ। हाम्रो प्राण पनि यहीँ छ, शरीर पनि यहीँ छ, स्पिरिट पनि यहीँ छ। हामी मिलेर चाहिँ के भने संसारमा हिँडडुल गरिरहेको छौँ। हामी एकअर्कासँग हिँडेर के भने बोलिरहेको छौँ। यदि म के भने म स्पिरिट मात्र भएर हिँडेको भए आज मान्छेले मलाई देख्ने थिएन, तर म शरीरमा भएको कारणले गर्दाखेरि मान्छेले मलाई देखिरहेको छ। हालेलुया। मसँग प्राण भएको कारणले गर्दाखेरि म तपाईँहरूसँग बोलिरहेको छु, मेरो आवाजहरू निस्किरहेको छ। म तपाईँहरूको सोच अथवा मेरो सोचहरू आज तपाईँसँग बाँडिरहेको छु, प्राण भएको कारणले गर्दा। अनि पवित्र आत्मा पनि त्यस्तै हुनुहुन्छ। पुत्रले फाल्टै काम गर्नुभयो, पिताले फाल्टै काम गर्नुभयो, अनि पवित्र आत्माले फाल्टै काम गर्नुभयो, तर एउटै हुनुहुन्छ। आमेन। अनि हामी परमेश्वरलाई के भने हामी परमेश्वरलाई हरेक दिन परमेश्वरलाई धन्यवाद दिनुपर्छ पवित्र आत्माको लागि। कारण किन? पवित्र आत्माद्वारा चाहिँ आज परमेश्वर चाहिँ आज हामीसँग बस्न आउनुभयो। परमेश्वर चाहिँ पवित्र आत्माद्वारा चाहिँ हामी भित्र आएर बस्नुभयो। परमेश्वरको उपस्थिति हामी कसरी महसुस गर्छौँ? कारण पवित्र आत्मा हामी भित्र भएको कारणले गर्दा। पवित्र आत्मा चाहिँ आज हामीसँग भएको कारणले गर्दाखेरि आज हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्न थाल्छौँ पवित्र आत्माको कारणले गर्दा। नभए कम्युनिकेट गर्ने केही पनि छैन। येशू ख्रीष्टले के भन्नुभयो? म जाँदैछु, म जानमा नै तिमीहरूको हित छ, तर के भने म तिमीहरूलाई म जस्तै सल्लाहकार पठाउँदैछु, म जस्तै शिक्षक पठाउँदैछु, म जस्तै व्यक्ति पठाउँदैछु, जो चाहिँ परमेश्वरबाट हो, परमेश्वरको आत्मा, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आज पवित्र आत्मा शरीरमा के भने शरीरमा उहाँको शरीर छैन, तर येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो। यो शरीरमा के भने येशू ख्रीष्ट शरीरमा भएको कारणले गर्दाखेरि मान्छेसँग धेरै धेरै ठाउँमा उहाँ गफ गर्नु भएन, उहाँले सुसमाचार सुनाउन सक्नु भएन। तर जब परमेश्वर आत्मामा आउनुभयो, आत्मामा आउनु भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के भने सारा संसारमा सुसमाचार सुनाइएको छ। हालेलुया। पवित्र आत्मा सुन्नुहोस्, शरीरको भागभन्दा, शरीरको यो के भने एउटा रेल्म भन्छ, एउटा के भने एउटा क्षेत्रभन्दा आत्मिकी क्षेत्र चाहिँ मोर रियल छ। तपाईँले जसरी यो शरीरको क्षेत्र, नेचुरल क्षेत्रलाई तपाईँले छुन सक्नुहुन्छ, जसरी तपाईँले यो के भने हातलाई, शरीरको क्षेत्रलाई तपाईँले छुन सक्नुहुन्छ, योभन्दा धेरै रियल चाहिँ नि के भने आत्मिकी संसार छ। आमेन। हामी पवित्र आत्माको नजिकमा हामी जब हिँड्छौँ, पवित्र आत्मा सँगसँगै हिँड्छौँ अथवा पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राखेर हामी हिँड्न थाल्छौँ, त्यतिखेर हामीलाई थाहा हुन्छ, ओ यो हामी नदेखिने संसार चाहिँ यो देखिने संसारभन्दा मोर रियल रहेछ, मोर पावरफुल रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन थाल्छ जब हामी पवित्र आत्मासँग एक भएर हिँड्छौँ।
पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राखेर हिँड्छ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ पवित्र आत्माको लागि, कारण किन पवित्र आत्माद्वारा हामी येशूलाई चिन्न सक्यौँ, पवित्र आत्माद्वारा हामी परमेश्वरको वचनलाई बुझ्न सक्यौँ, पवित्र आत्माद्वारा नै हामी येशूमा बाँच्न सकेको छौँ। परमेश्वरले पवित्र आत्मा एउटा विषयको लागि दिनुभएको होइन। पवित्र आत्मा चाहिँ तपाईँ र मेरो लागि चाहिँ उहाँसँग सम्बन्ध गाँस्नको लागि दिनुभएको, उहाँको उपस्थितिमा हिँड्नको लागि उहाँले दिनुभएको हो। पवित्र आत्माद्वारा मात्र हामी परमेश्वरको त्यो उपस्थितिमा हामी पस्न सक्छौँ। हालेलुया। हामी परमेश्वरलाई पवित्र आत्माको लागि धन्यवाद दिनुपर्छ, पवित्र आत्मालाई। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। येशू ख्रीष्टले साँच्ची नै पठाउनु भएको छ पवित्र आत्मा। सुन्नुहोस्, अब dual work of Holy Spirit. पवित्र आत्मा येशूले पठाउनु भयो, परमेश्वरले पठाउनु भयो, संसारमा पठाउनु भयो। जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, पवित्र आत्मा संसारमा थिएन। पवित्र आत्मा येशूभित्र मात्र थियो, येशूसँग मात्र थियो, तर संसारमा चाहिँ थिएन, संसारसँग चाहिँ थिएन। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो यूहन्नाको पुस्तकमा, म जान्छु अनि म पठाउँछु। कारण किन? पवित्र आत्मा चाहिँ स्वर्गमै हुनुहुन्थ्यो, पवित्र आत्मा चाहिँ परमेश्वरसँगै हुनुहुन्थ्यो, तर त्यसको साथसाथै येशूसँग पनि हुनुहुन्थ्यो। कसरी? दुई ठाउँ। उहाँ चाहिँ ओम्निप्रेजेन्ट हुनुहुन्छ, उहाँ चाहिँ एकै तालमा जहीँ पनि उपस्थित हुन सक्नुहुन्छ। येशू ख्रीष्ट हुँदा फेरि, येशू ख्रीष्ट शरीरमा हुँदा फेरि उहाँ एक ठाउँ मात्र प्रेजेन्ट हुन सक्नुहुन्थ्यो, तर अब पवित्र आत्मामा चाहिँ येशू ख्रीष्ट चाहिँ हरेक संसारको हरेक कुनामा उहाँ उपस्थित हुन सक्नुहुन्छ। आमेन। येशूले के के प्रतिज्ञा गर्नुभयो? तिमीहरू जहाँ कि दुई या तिनजना मेरो नाममा भेला हुन्छौ, म त्यहाँ हुन्छु। अब एकै तालमा दुई या तिनजना आइतबार सङ्गतिमा डिफ्रेन्ट ठाउँतिर के भने सङ्गति भइरहेको छ, डिफ्रेन्ट ठाउँतिर पवित्र आत्माको उपस्थिति भइरहेको छ, येशू ख्रीष्टको उपस्थिति भइरहेको छ। कारण येशूको नाममा भेला भएको छ। कसरी हुन सक्यो? येशू शरीरमा भएको हुनुभए सक्ने थिएन, तर अहिले के हुन्छ? आत्मामा, पवित्र आत्मामा हुनुहुन्छ। पवित्र आत्माद्वारा चाहिँ येशू ख्रीष्ट चाहिँ चारैतिर हरेक ठाउँमा जहाँनिर येशूको नाममा भेला भएको छ, त्यो ठाउँमा येशूको उपस्थिति छ। आमेन। हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा। मैले अघि नै भनिहालेँ, तपाईँले यो होली स्पिरिटलाई एउटा टपिकको रूपमा नलिनुहोस्, तपाईँले एउटा व्यक्तिको रूपमा लिनुहोस्, जो चाहिँ तपाईँसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ, जो चाहिँ तपाईँसँग गफ गर्न चाहनुहुन्छ, जो चाहिँ तपाईँको नजिक नजिक भएर हिँड्न चाहनुहुन्छ। पवित्र आत्मा टपिक होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, यदि तिमीहरूले पवित्र आत्मालाई थोक, एउटा थोक सुन्नुहोस् है, यो के हुँदैछ? यो थोक, एउटा थोक सम्झ्यौ भने तिमीहरूले पवित्र आत्मालाई चलाउने इच्छा गर्छौ। सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस्, पछाडि गफ नगर्नुहोस् ल, सुन्नुहोस्, यता सुन्नुहोस्। पवित्र आत्मालाई तिमीहरूले यदि थोक सम्झेको भए, एउटा थोक सम्झेको भए, म के थोकलाई के गर्दैछु? चलाउँदैछु, म चलाइरहेको छु थोकलाई। यो थोक हो, म यसलाई चलाउँछु, फोन कल के हुन्छ, भिडियो हेर्ने, के गर्ने, भिडियो खिच्ने होइन, फोटो खिच्ने, थोकलाई म चलाउँछु। तर यदि तपाईँले पवित्र आत्मालाई एउटा व्यक्ति सम्झिनु भयो भने नि त्योसँग तपाईँ सम्बन्ध गाँस्न थाल्नुहुन्छ। आमेन। अब जस्तै पास्टर के भयो? व्यक्ति हुनुहुन्छ, हो कि होइन? हो कि होइन? व्यक्ति हुनुहुन्छ, तपाईँहरू पनि व्यक्ति हो। के हुन्छ? व्यक्ति हो भने के हुन्छ? सम्बन्ध हामी गाँस्न थाल्छौँ, हाम्रो एकअर्काको कुरा मिल्छ। तपाईँले थोक मात्र सम्झिनु भयो भने एकपट्टिबाट मात्र, मोबाइलले केही पनि भन्नु सक्दैन, तपाईँले चलाएको छ, मन परेको छ, चलाएको छ। तपाईँले होली स्पिरिटलाई पनि थोक सम्झिनु भयो भने नि एकतर्फ मात्र हुन्छ। तर जब तपाईँले पवित्र आत्मालाई व्यक्ति सम्झिनुहुन्छ नि, त्यतिखेर नि तपाईँ कम्युनिकेट गर्न सक्नुहुन्छ होली स्पिरिटसँग। पवित्र आत्मासँग तपाईँ सम्बन्ध गाँस्न सक्नुहुन्छ, पवित्र आत्मासँग तपाईँ सँगै हिँड्न सक्नुहुन्छ, पवित्र आत्मासँग हरेक पल हरेक क्षण होस्, तपाईँ हिँड्दा होस्, चाहे तपाईँ काम गर्दा होस्, तपाईँ पवित्र आत्मासँग बात गर्न सक्नुहुन्छ यदि तपाईँले पवित्र आत्मालाई व्यक्ति भनेर सोच्नु भएको छ। हालेलुया। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तपाईँसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तपाईँको नजिकमा आउन चाहनुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तपाईँसँग गफ गर्न चाहनुहुन्छ। उहाँले बुझ्नुहुन्छ, उहाँ जान्नुहुन्छ, तपाईँको फिलिङ जान्नुहुन्छ। हालेलुया। कोही बेला तपाईँहरूले कतिजनाले एक्सपिरियन्स गर्नुभएको छैन, छ कि छैन मलाई थाहा छैन, तपाईँले सायद कतिजनाले एक्सपिरियन्स गर्नुभएको होला। तपाईँलाई कोही बेला के भने के हुन्छ भने तपाईँलाई अचानक के भने तपाईँलाई भित्रबाट रुनु मनपर्छ। तपाईँलाई कसैले कुटेको छैन, कसैले पिटेको छैन, कसैले तपाईँलाई आएर केही पनि भनेको छैन, के हुन्छ अचानक तपाईँलाई भित्रबाट के हुन्छ रुनु आउँछ। त्यो चाहिँ के भने तपाईँ रुको होइन, भित्र होली स्पिरिट पवित्र आत्मा रुनु भयो। जब तपाईँ गल्ती गर्नुहुन्छ नि तपाईँलाई भित्र खिन्न हुन्छ, त्यो चाहिँ तपाईँलाई भएको होइन, तपाईँ भित्र हुने स्पिरिटलाई भएको। अनि तपाईँलाई बाहिर थाहा हुन्छ, ला खिन्न हुन्छ। तपाईँलाई के भन्नु अन्य जाति हुँदाखेरि क्रिस्टलाई नचिन्दाखेरि तपाईँलाई त्यो फिलिङ हुँदैन थियो। तपाईँले चुरोट खाएको छ, बाल छैन होइन, जाँड रक्सी खाएको छ, मान्छेलाई कराएको छ, मान्छेलाई के भन्नु नाना तरी भनेको छ, सरापेको छ, वास्तै हुँदैन। तर जब येशूमा आउनुभयो नि, तपाईँ येशूमा आउँदाखेरि नि के हुन्छ, तपाईँले गल्ती गरेर गर्नुभयो भने तपाईँलाई भित्र खिन्न हुन्छ, ला मैले के गरेँ, मैले किन गरेँ। हालेलुया। तपाईँ भित्र हुनुभएको स्पिरिट, उहाँको फिलिङ चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यो बेला तपाईँलाई महसुस हुन्छ पवित्र आत्मा के भयो, पवित्र आत्माले मन दुखाएको हो के भने तपाईँलाई महसुस हुन्छ। हालेलुया। कारण किन उहाँ व्यक्ति हुनुहुन्छ अनि तपाईँ भित्र बस्नुहुन्छ। म तपाईँलाई पवित्र आत्माको दुईटा काम बताउँछु। पवित्र आत्माले दुई तरिकाले काम गर्नुहुन्छ विश्वासीको जीवनमा। एउटा चाहिँ हो हामी भित्र। हालेलुया। पवित्र आत्मा चाहिँ हामी भित्र काम गर्नुहुन्छ पहिलो नम्बरमा, पहिलो। दोस्रो चाहिँ पवित्र आत्मा हामी माथि आउनुहुन्छ, माथिबाट काम गर्नुहुन्छ। अब दुईटा होली स्पिरिट हो त? होइन, एउटै होली स्पिरिट तर दुईटा काम। हालेलुया। तपाईँलाई इक्जाम्पलको लागि तपाईँ के भने खाना खाइरहनु भएको छ, मजाले होइन डाइनिङ टेबलमा बसेर खाना खाइरहनु भएको छ। त्यतिखेर तपाईँले कतिजनाको बानी, अहिले सबैको बानी होला होइन, कतिजनाको सबैको बानी नै होला, तपाईँले के गर्नुहुन्छ, खाना पनि खाइरहनु भएको हुन्छ, फोन पनि हेरिरहनु भएको हुन्छ, हो कि होइन? अथवा टिभी लगाएर हुन्छ, टिभी हेरिरहनु भएको हुन्छ, अथवा गफ गरिरहनु भएको हुन्छ। के हुन्छ, दुईवटा काम भइरहेको हुन्छ, हो कि होइन? पवित्र आत्माले पनि तपाईँको जीवनमा, विश्वासीको जीवनमा दुईटा प्रकारले काम गर्नुहुन्छ। एउटा चाहिँ भित्र आएर, एउटा चाहिँ माथिबाट आएर। एउटा चाहिँ माथिबाट आएर, एउटा भित्र, एउटा माथि। Inner Holy Spirit and upon Holy Spirit. हामी भित्र पवित्र आत्मा चाहिँ ड्वेल गर्नुहुन्छ। हालेलुया। येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा 14 अध्यायमा के भन्नुभयो? यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले के भन्नुभयो भने, म जाँदैछु, म पठाउँछु, अनि परमेश्वरको आत्मा म तिमीहरूमा पठाउँछु, जो चाहिँ तिमीहरू सँगै बस्नुहुन्छ, तिमीहरू भित्र बस्नुहुन्छ। हालेलुया। सुन्नुहोस्, होली स्पिरिट सबैसँग, हरेक व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ, हरेक व्यक्तिसँग। जब जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यो दिन चाहिँ पवित्र आत्मा तपाईँभित्र आएर बस्छ। यो तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्न। तपाईँ के भने यो तपाईँलाई के भने, तपाईँलाई महसुस हुँदैन, केही पनि महसुस हुँदैन, तपाईँलाई केही पनि महसुस हुँदैन। तपाईँभित्र के भने तपाईँलाई कहिले भएको छ तपाईँले ग्रहण गर्दाखेरि भ्याट्याक भ्याट्याक गर्नुभएको छ? गर्नुभएको त छैन। तपाईँले ग्रहण गर्दाखेरि तपाईँलाई केही महसुस भयो, केही पनि हुँदैन। तपाईँले जस्ट मुख के भने मुखले ए भन्यो होइन, त्यति नै। तपाईँले स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो, हृदयबाट तपाईँले ग्रहण गर्नुभयो। अब के हुन्छ? पवित्र आत्मा तपाईँभित्र आएर बस्नुहुन्छ। जब पवित्र आत्मा तपाईँभित्र आएर बस्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईँको स्पिरिट, तपाईँ स्वयं, तपाईँ स्पिरिट हुनुहुन्छ। अब त्यो स्पिरिट चाहिँ तपाईँ चाहिँ के भने नयाँ बनिनुहुन्छ ख्रीष्टमा। अब तपाईँ चाहिँ के भने एउटा नयाँ रूप लिएर तपाईँको स्पिरिट आउँछ, नयाँ, एकदम नयाँ। बाइबलले के भन्छ? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब तपाईँले ख्रीष्टमा ग्रहण गर्दाखेरि होली स्पिरिट स्वयं तपाईँको स्पिरिटसँग आएर बस्दछ, तपाईँ नयाँ बनिनुहुन्छ। होली स्पिरिट हाम्रो भित्र आउनुको उद्देश्य चाहिँ एउटा उद्देश्य चाहिँ के भने ख्रीष्टको नेचर चाहिँ हामी भित्र आउँछ। ख्रीष्टको आदतहरू, ख्रीष्टको के भने यो नेचर, ख्रीष्टको व्यवहारहरू, ख्रीष्टको थोकहरू चाहिँ आज हामी भित्र आएर बस्नुहुन्छ। हालेलुया। पवित्र आत्मा चाहिँ तपाईँ भित्र आएर बस्नुहुन्छ। तपाईँले जब ग्रहण गर्नुहुन्छ तपाईँलाई केही पनि थाहा हुँदैन, केही पनि महसुस हुँदैन तपाईँलाई। र जब तपाईँ माथि पवित्र आत्मा आउनुहुन्छ नि त्यतिखेर चाहिँ तपाईँलाई फुल्ली थाहा हुन्छ। हालेलुया। पवित्र आत्मा म माथि आउनुभएछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। तपाईँलाई के हुनु थाल्छ? कतिजनालाई के भने करेन्ट लागेको जस्तो हुनु थाल्छ, कतिजनालाई जिउ तातो हुनु थाल्छ, कतिजनालाई जिउ भारी भएको जस्तो हुनु थाल्छ। पवित्र आत्मा माथि आउनु डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स गर्न सकिन्छ पवित्र आत्मा माथि आउँदाखेरि। पहिलो मण्डलीहरूले के गरे, जब पवित्र आत्मा उनीहरू माथि आयो, उनीहरू माथि आउँदाखेरि के हुन्छ, उनीहरूले के भने आगोलाई महसुस गरेको छ, फायरलाई। तपाईँको पुरै शरीरमा एकदम आगो बलेको जस्तो तपाईँ महसुस गर्न सक्नुहुन्छ जब पवित्र आत्मा तपाईँ माथि आउनुहुन्छ। हालेलुया। यूहन्ना 20:21 र 22 मा यीशु ख्रीष्टले के भन्नुभयो? यीशु ख्रीष्टले के गर्नुभयो? फुक्नुभयो। जब फुक्नुभयो अनि उहाँले यीशु ख्रीष्टले के भन्नुभयो? पवित्र आत्मा ल्याऊ। येशू ख्रीष्टले के भन्नुभयो? पवित्र आत्मा ल्याऊ। फु गरेर फुक्नुभयो, पवित्र आत्मा ल्याऊ। उनीहरूलाई वास्तै केही पनि भएन, ल फुक्यो, लियो पवित्र आत्मा। सुन्नु, त्यतिखेर साँच्चै नै पवित्र आत्मामा बस्नुभयो उनीहरूभित्र। त्यो एक्सपिरियन्स, सेम एक्सपिरियन्स तपाईँमा पनि छ। त्यो के भने जब तपाईँ येशूलाई ग्रहण गर्नुभयो त्यतिखेर तपाईँलाई केही पनि महसुस भएन नि, त्यतिखेर पनि सेम त्यही भयो। उनीहरू भ्याटेक भ्याटेक भएन, आएको जस्तो महसुस पनि गरेन, करेन्ट लागेको जस्तो नि भएन, तातो भएको जस्तो नि भएन, केही पनि भएन। येशूले भन्नुभयो पवित्र आत्मा ल्याऊ। तर जब तपाईँ के भने, जब तपाईँ प्रेरितका पुस्तकमा 1:4 र 5 तपाईँ पढ्नुहुन्छ, त्यहाँनिर के हुन्छ? पवित्र के भने यीशु ख्रीष्टले के भन्नुभयो त्यहाँदेखि? तर तिमीहरू पर्ख, तिमीहरू भित्र पवित्र आत्मा आएको छ, तर पर्ख, तिमीहरू पर्ख, त्यहाँनिर अर्को पनि छ, अर्को एक्सपिरियन्स पनि तिमीहरूले गर्नु छ, जुन चाहिँ आगोद्वारा हुन्छ, जुन चाहिँ पवित्र आत्माद्वारा हुन्छ। तपाईँको लागि पढेर सुनाइदिन्छु। यूहन्नामा येशू ख्रीष्टले भन्नुभयो, यूहन्नामा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ के भने पवित्र आत्मा ल्याऊ। यूहन्ना 20:21 र 22मा। तर फेरि यहाँ के भने प्रेरित 1:4 र 5मा सुन्नुहोस्, 4 र 5मा यसरी भन्छ, तिनीहरूसँग भोजन बस्नुहुँदा, सुन्नुहोस् है, अन्तिम भोजनको कुरा, अन्तिम भोजन, तिनीहरूसँग भोजन बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, येशू ख्रीष्टले आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुन्छ। यो चाहिँ के हो? पवित्र आत्माको हो, के भने पवित्र आत्माको अपन हामी माथि आएको आउने कुरा। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ अर्को भाषामा, तिमीहरूले पवित्र आत्मा तिमीहरूभित्र आएर बसेको छ। यूहन्ना 14 अध्याय अनुसार पवित्र आत्मा अघिबाट आएर बस्नुभयो। यो येशू ख्रीष्टले फुकिदिनु भयो, यूहन्ना 20मा फुकिदिनु भयो। अब के हुन्छ? पवित्र आत्मा उनीहरूभित्र छ, तर अझै येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? तिमीहरूभित्र भए तापनि अब अर्को एक्सपिरियन्स तिमीहरूले गर्नुपर्छ। त्यो चाहिँ के हो? पवित्र आत्माको आगोको ब्याप्टिजम। पवित्र आत्मा तिमीहरू माथि आउनुपर्छ। त्यसको तपाईँले प्रेरित 1:8मा तपाईँले पाउनुभयो भने जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुन्छ, बाइबलले के भन्छ? माथिको कुरा गरिरहेको छ। हालेलुया। सुन्नुहोस्, पवित्र आत्मा चाहिँ अघि मैले भनिहालेँ, पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नुहुन्छ, हामी भित्र। अनि पवित्र आत्मा चाहिँ अर्को चाहिँ हामी माथि पनि आउनुहुन्छ। सुन्नुहोस् ल, पहिलो यूहन्ना 4:4 म पढेर तपाईँलाई सुनाउँछु। पहिलो यूहन्ना 4:4 यसरी भन्छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया। अब हामीभित्र को छ? हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। अनि त्यहाँदेखि फेरि के भने रोमी 8:11 सुन्नुहोस्, रोमी 8:11 यसरी भन्छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, सुन्नुहोस् के भन्दैछ बाइबलले, तिमीहरूमा, को भित्र? ममा, तपाईँभित्र, तपाईँमा, इन you, इङ्ग्लिसमा पढ्यो भने इन you बास गर्नुहुन्छ भने ख्रीष्ट येशूमा मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुनेछ। उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित जीवन दिनुहुनेछ। के बारेमा कुरा गरिरहेको छु? पवित्र आत्मा तपाईँभित्र, म माथिको कुरा गरेको होइन, पवित्र आत्मा चाहिँ तपाईँभित्र आएर बसेको कुरा। तपाईँलाई जब शैतानले देख्छ नि तपाईँलाई, तपाईँभित्र नि एउटा आगो बलेको देख्छ शैतानले, तपाईँसँग डराउँछ। तपाईँ संसारको व्यक्तिभन्दा डिफ्रेन्ट हुनुहुन्छ, तपाईँ संसारको मानिसभन्दा अब डिफ्रेन्ट हुनुहुन्छ। जब येशूमा तपाईँ आउनुभयो, तपाईँ चाहिँ संसारको व्यक्तिहरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ। कारण किन? अब तपाईँ चाहिँ के भने अन्धकारमा होइन तर ज्योतिमा हिँड्न थाल्नु भएको छ। जब येशूमा तपाईँले विश्वास गर्नुभयो, अब के भने अन्धकारमा हुने व्यक्तिहरू के भने शैतानको स्पिरिटले चलाएको, आत्माले चलाएको थियो भने अब जब तपाईँ ज्योतिमा हिँड्नुहुन्छ, जब तपाईँ येशूमा विश्वास गर्नुभयो, अब चाहिँ के भने तपाईँ परमेश्वरको आत्माद्वारा तपाईँ चलाइनु थाल्नुभयो। अब तपाईँ डिफ्रेन्ट हुनुहुन्छ। अघि तपाईँले फाल्टो जीवन जिरहनु भएको थियो भने, ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँले फाल्टो जीवन जिरहनु भएको थियो भने अब तपाईँ चाहिँ के हुन्छ, तपाईँ ख्रिस्टमा आउँदाखेरि अचानक तपाईँको चेन्ज हुन्छ। तपाईँले कतिजनाले महसुस गर्नुभएको छ कि छैन, जब तपाईँ ख्रिस्टमा आउनुभयो, ख्रिस्टमा आउँदाखेरि तपाईँ हिँड्न थाले पछाडि के हुन्छ, डिफ्रेन्ट, तपाईँको बोली डिफ्रेन्ट हुन्छ। मान्छेले नोटिस गर्न थाल्छ, हेर्न यो त हामीसँग हिँड्नु छोड्यो, हेर्न यो त क्रिस्चियन भएर ठुलो हुन थाल्यो। मान्छेले नोटिस गर्न थाल्छ, उनीहरूभन्दा डिफ्रेन्ट देख्न थाल्छ। अघि हामी सँगै उनीहरूसँग के भने जाँड रक्सी खाने, अघिसम्म उनीहरूसँग नाना थरीको बोल्ने, अब ख्रिस्टमा आए पछाडि हामी डिफ्रेन्ट भएर हिँडिरहेको हुन्छौँ, मान्छेले नोटिस गर्छ। कारण किन, जब तपाईँ ख्रिस्टमा विश्वास गर्नुहुन्छ, पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ, भित्र आएपछि ख्रिस्टको नेचर पनि तपाईँभित्र आउँछ, पवित्र आत्माको फल पनि तपाईँभित्र आउँछ। अब तपाईँ चाहिँ डिफ्रेन्ट जीवन जिउन थाल्नुहुन्छ। आमेन। अनि यो जीवनलाई चाहिँ तपाईँले पवित्र आत्माद्वारा डेभलप गर्नुपर्छ। ख्रिस्टको नेचर चाहिँ तपाईँको स्पिरिटमा आएको, शरीर र प्राणमा आएको होइन। तपाईँले यसलाई चाहिँ डेभलप गर्नुपर्छ, तपाईँले शरीरमा ल्याउनुपर्छ, तपाईँले माइन्डमा, तपाईँको प्राणमा ल्याउनुपर्छ। कसरी? परमेश्वरको वचनद्वारा। आमेन, हालेलुया। तपाईँले अघि हामी रोमी 8:11 पढ्यौँ, परमेश्वरको आत्मा अनि मरेकाबाट, ख्रिस्टलाई मरेकाबाट उठाउने आत्मा चाहिँ तपाईँ र हामीभित्र छ। हामी के भने पहिलो कोरिन्थी 6:19 पढ्यौँ भने त बाइबलले भन्छ के तिमीहरू पवित्र आत्माको मन्दिर होइन जो तिमीहरूमा बास गर्नुहुन्छ? कहाँ बास गर्छ अरे? हामीमा। ख्रिस्टमा आउँदाखेरि चाहिँ हामी ख्रिस्टको के भने पवित्र आत्माको घर बनेको छौँ। पवित्र आत्मा चाहिँ यो शरीरको ओनर बनिनु भएको छ। पवित्र आत्मा चाहिँ यो शरीरमा आएर बसबास गर्नुहुन्छ। यो ठाउँमा, यो ठाउँ चाहिँ, यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो भित्रको स्पिरिट, हाम्रो प्राण, हाम्रो शरीर चाहिँ अब के भने यो सबै ठाउँमा चाहिँ पवित्र आत्माले राज्य गर्नुहुन्छ। तपाईँ जब पाप गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको राज्यमा नि इलिगल काम गरिरहनु भएको हुन्छ। तपाईँसँग यो के भने अमेरिकामा तपाईँले इलिगल काम गर्नुहोस् त, तपाईँलाई के गर्छ, के भने पुलिसले पक्रेर लान्छ। तपाईँको कारण किन उनीहरूको राज्यभित्र आज के भने यो अमेरिकाको राज्यभित्र हामी बसेको छौँ। अब यो शरीर, यो प्राण, यो के भने स्पिरिट चाहिँ अब परमेश्वरको भइसकेको छ, यो चाहिँ पवित्र आत्माको भइसकेको छ। जब हामी पाप गर्छौँ नि, हामीले इलिगल गरिरहेको हुन्छ परमेश्वरको राज्यमा। हामी परमेश्वरको राज्यको कानुन तोडिरहेको हुन्छौँ। कारण किन यो शरीर, यो प्राण र स्पिरिटमा नै हाम्रो अधिकार छैन, यसमा चाहिँ पवित्र आत्माको अधिकार छ। कारण किन येशू ख्रीष्टको रगतद्वारा चाहिँ, सबैभन्दा बहुमूल्य रगतद्वारा चाहिँ हामीलाई पवित्र परमेश्वरले किन्नु भएको छ र पवित्र आत्माको छाप हामीमा लागेको छ। आमेन। बैनाको रूपमा नि हामीमा पवित्र आत्माको छाप लागेको छ। पवित्र आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ। हालेलुया। यूहन्ना 14:17 तपाईँले हेर्नुभयो भने अघि हामीले भनिहाल्यो, मैले भनिहालेँ, पवित्र आत्माले येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो। अनि येशू ख्रीष्टले यो प्रतिज्ञा गर्नुभयो, पवित्र आत्मा चाहिँ तिमीहरूसँग सदाको लागि। हालेलुया। तपाईँ यो ठाउँमा जिन्जेलसम्मको लागि होइन, तर सदाको लागि, फर इटर्निटी, अनन्तको लागि चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। पवित्र आत्मा चाहिँ तपाईँ र हामीमा हुनुहुन्छ। हालेलुया। अघि मैले भनिहालेँ, पवित्र आत्मा तपाईँभित्र आउनुको कारण चाहिँ ख्रिस्टको नेचर तपाईँमा ल्याउनको लागि, पवित्र आत्माको फल तपाईँभित्र फलाउनको लागि पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ। परमेश्वरले नि तपाईँलाई नि अर्को कुरो, परमेश्वरले तपाईँलाई तपाईँभित्र आएर बस्यो। मैले के भने तपाईँभित्र हुनुहुन्छ। मैले यो कुरा तपाईँलाई भनिसकेँ। अब पवित्र आत्मा तपाईँभित्र बस्नुहुन्छ, तपाईँभित्र बास गर्नुहुन्छ, तपाईँ स्वयंको होइन, तपाईँ ख्रिस्टको, तपाईँलाई चाहिँ ख्रिस्टले किनिसक्नु भएको छ। शैतानको पनि अधिकार छैन तपाईँमा। ख्रिस्टको के पवित्र आत्माको छाप तपाईँमा लागिसकेको छ। पवित्र आत्मा तपाईँभित्र आएर बसिसक्नु भएको छ। पवित्र आत्माको तपाईँ मन्दिर भइसक्नु भएको छ। अब परमेश्वरले नि यत्तिकै बसिरहन परमेश्वरले तपाईँलाई बोलाउनु भएको होइन है। म बाँचेँ, प्रभुमा बाँचेँ, पवित्र आत्माको मन्दिर भएँ, मैले उद्धार पाएँ, यत्तिकै बसिरहनु तपाईँलाई बोलाएको होइन। येशू ख्रीष्टले के गर्नुभयो? ल तिमीहरू पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा उनीहरूभित्र आयो। येशू ख्रीष्टले फेरि के गर्नुभयो? यो प्रेरितको पुस्तकमा आएर 1:4 र 5 मा के भन्नुभयो? तिमीहरू चाहिँ पर्ख। भोजन खाँदै गर्दाखेरि के गर्नुभयो? खाँदै गर्दाखेरि ल तिमीहरू पर्ख है, तिमीहरू कता पनि नजाऊ, यरूशलेम छोडेर कता पनि नजाऊ, जबसम्म पिताको प्रतिज्ञा तिमीहरूले पाउँदैनौ, जुन चाहिँ पवित्र आत्मा तिमीहरूमाथि खन्याउने हो। यो 2:28 बाइबलमा लेखिएको छ, अन्तको दिनहरूमा म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु, स्त्री र पुरुष दुवैमाथि, तिमीहरूको छोराछोरीले अगमबाणी गर्नेछ, तिमीहरूको के भने बुढापाकाले दर्शन के भने सपनादर्शी हुनेछ, तिमीहरूको जवानहरूले दर्शन देख्नेछ, तिमीहरूको छोराछोरीले अगमबाणी गर्नेछ। यो प्रतिज्ञा चाहिँ येशूले भन्दै हुनुहुन्छ, तिमीहरू पर्ख, तिमीहरू चाहिँ पर्ख, कतै पनि नजाऊ। तिमीहरू आत्मीय तिमीहरूले इन्फर्मेसन पायो, तिमीहरूले मबाट वचन पायो, तिमीहरू अब बाँड्नु जाऊ भनेको छैन। अब के तर येशूले के भन्नुभयो? तिमीहरू पर्ख, पिताको प्रतिज्ञालाई पर्ख, पवित्र आत्माको के भने ब्याप्टिजमलाई पर्ख, पवित्र आत्मा के भने तिमीहरू माथि आउनुहुन्छ त्यसलाई पर्ख। हालेलुया। यो के परे? प्रेरित 8:4 सुन्नुहोस् ल, म तपाईँलाई पढेर सुनाउँछु, तपाईँहरू नपढ्नुहोस्। 8:4 यसरी भन्छ, तब ती छरपष्ट, सुन्नुहोस्, यतिखेर चाहिँ के भने के परे एकदम सतावट थियो क्रिस्चियनहरूलाई। अहिले त क्रिस्चियनहरूलाई सतावट छैन, त्यतिखेर क्रिस्चियनहरूलाई सतावट थियो। सतावट हुँदाखेरि उनीहरू छरपष्ट भन्नु थाल्यो। त्यहाँदेखि के भन्दैछ, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए। यो चाहिँ के भने आफ्टर पवित्र आत्मा आए पछाडि पवित्र आत्माको ब्याप्टिजम यो प्रेरित 2:2 अध्याय उनीहरूले एक्सपिरियन्स गर्यो। त्यो पछाडिको कुराहरू, धेरै पछाडिको कुरा हो। यहाँनिर के भने यहाँ के भन्छ, फिलिपले वचन प्रचार गर्यो, त्यहाँदेखि आश्चर्यकर्म पनि भयो। अनि साथमा किनकि धेरैजना अशुद्ध आत्माहरू र ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको भयो। तपाईँले यहाँदेखि के भने 12:12 तपाईँ पाउन सक्नुहुन्छ। फेरि 12देखि सुन्नुहोस् ल। तब जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीले बप्तिस्मा लिए, पानीको बप्तिस्मा। सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू ठुला ठुला अचम्मका कामहरू देखेर त्यसलाई आश्चर्य लाग्यो। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरेको भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। 15मा उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै पनि उहाँ आउनुभएको थिएन, कुनैमा पनि उहाँ आउनुभएको थिएन। तिनीहरूले बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। हालेलुया। अब यो विश्वासीले पवित्र आत्मा पाएको थिएन र? पाएको थिएन, येशूलाई ग्रहण गरेको थियो। पवित्र आत्मा अघिबाट उनीहरूमा आएको थियो। तर यो कुरा चाहिँ के भने पवित्र आत्माको दोस्रो एक्सपिरियन्स हो। सुन्नुहोस् है, प्रेरितहरूलाई थाहा थियो विश्वासीहरू नि ग्रहण गरेर विश्वासी भएर मात्र काम छैन। उनीहरूले यदि उनीहरू जबसम्म उनीहरूमाथि परमेश्वरको प्रतिज्ञा आउँदैन, जबसम्म उनीहरूमाथि परमेश्वरको आत्मा आउँदैन नि, तबसम्म उनीहरूको जीवनमा केही पनि हुँदैन भन्ने कुरा चाहिँ यो प्रेरितहरूलाई थाहा थियो। हतार हतार सामरियामा के भने विश्वासी भयो भनेको सुन्नु बित्तिकै फिलिपले प्रचार गरिरहेको, फिलिप चाहिँ पहिला चाहिँ के भने ए उयोहरू खानाहरू पकाउने व्यक्तिहरू हो। सुन्नुहोस्, फिलिपले प्रचार गर्नु बित्तिकै के भने मान्छेहरू ग्रहण गर्नु थाल्यो, बप्तिस्मा लिनु थाल्यो, उनीहरू बप्तिज्म पनि लियो, ब्याप्टिजम पनि लियो। तपाईँहरू कतिजनाले ब्याप्टिजम लिनु भएको छैन? तपाईँले ए म त पवित्र आत्माको ब्याप्टिजम पाउँदिनँ होला, ब्याप्टिजम पानीको ब्याप्टिजम नगरे भनेर चाहिँ नसोच्नुहोस्। हालेलुया। मैले चाहिँ पवित्र आत्माको ब्याप्टिजम नलिकन पनि मैले चाहिँ पवित्र आत्माको ब्याप्टिजम चाहिँ पाएको हो। हालेलुया, हालेलुया। त्यसमा पवित्र आत्मा के भने पानीको ब्याप्टिजममा लिनु र नलिनुमा केही फरक छैन। पवित्र आत्माको ब्याप्टिजम के भने पानीको ब्याप्टिजम चाहिँ तपाईँको सिक्रेट डिसिजनलाई के पब्लिक गर्नु मात्र हो। तपाईँले सिक्रेटमा येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँले अब संसारलाई देखाउनुको लागि चाहिँ ल मैले पानीको ब्याप्टिजम लिएँ, मान्छेलाई थाहा हुन्छ तपाईँ चाहिँ क्रिस्चियन हो भनेर पब्लिकली तपाईँले उयो गर्नु मात्र हो। अनि ख्रीष्ट परमेश्वरको के भने आज्ञा पनि हो। हालेलुया। सुन्नुहोस्, म के भन्दै थिएँ, येशू ख्रीष्ट तपाईँ चाहिँ ग्रहण गरेर मात्र काम छैन। ग्रहण गरेर मात्र परमेश्वरले तपाईँलाई त्यत्तिकै बसेको हेर्न चाहनुहुन्न। परमेश्वर त तपाईँ के भने तपाईँ आइतबार आयो, सङ्गति गर्यो, गयो, ताली बजायो, गयो, गीत गायो, गयो, घोक्रो फुलायो, गयो, घरमा गएर थाकेर गयो, होइन? त्यो मात्र परमेश्वर चाहनुहुन्न। परमेश्वरले चाहिँ नि तपाईँ र मलाई चाहिँ नि आत्माले भरेको चाहनुहुन्छ। अझ तपाईँ र म चाहिँ नि पवित्र आत्मा, उहाँको आत्माले भरिएको मण्डली उहाँले देख्न चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको आत्माले, उहाँको त्यो जुन प्रतिज्ञाले तपाईँलाई भर्न चाहनुहुन्छ। हालेलुया। कतिजना मण्डली त्यतिकै ग्रहण गरेको 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, कत्रक्क नुन खाएको कुखुरा जस्तो ओइलेर बसिरहेको हुन्छ। परमेश्वरले नि तपाईँलाई ओइलेर बस्नु बोलाएको होइन। परमेश्वरको आत्माले तपाईँलाई भर्नको लागि बोलाउनु भएको हो। परमेश्वरको राज्यमा तपाईँलाई चलाउनको लागि परमेश्वरले बोलाउनु भएको हो। जब परमेश्वरको आत्मा तपाईँमाथि आउनुहुन्छ नि, परमेश्वरको आत्मा जब तपाईँमाथि आउँछ, बाइबलले भन्छ तिमीहरूले के भने शक्ति पाउनेछौ। अर्को भाषामा तपाईँ र मैले नि अभिषेक पाउँछौँ, सेवकाई गर्ने अभिषेक। तपाईँ र मैले परमेश्वरको शक्ति पाउँछौँ, मान्छेलाई सेवा पुर्याउने शक्ति पाउँछौँ, मान्छेलाई सेवा पुर्याउने अभिषेक पाउँछौँ। तपाईँमा जोस आउन थाल्छ। तपाईँ 2 वर्ष 3 वर्ष भएको क्रिस्चियन भएर ओइलाएर बसेको होइन, त्यो परमेश्वर चाहनुहुन्न। यहाँ के भयो? प्रेरितहरूले सामरियामा के भने विश्वासी हुनु बित्तिकै के हुन थाल्यो? प्रेरितहरू हतार हतार गएर हात राखिहाल्यो, गएर ल पवित्र आत्मा ल्याऊ, पवित्र आत्माको ब्याप्टिजम रिसिभ गर। उनीहरूले हात राखेर प्रार्थना गर्न थालिहाल्यो। अनि के भयो? उनीहरू आत्माले भरियो। हालेलुया। उहाँहरूको अर्को तपाईँलाई प्रेरित उन्नाइसको एक म तपाईँलाई 1देखि 6सम्म तपाईँले यहाँ म पढेर सुनाउँछु। अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। सुन्नुहोस् ल, तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ कि तिमीहरूले पवित्र आत्मा पायो? सुन्नुहोस् है, यहाँ के भन्दैछ पावलले? के भन्दैछ पावलले? चाहिँ भित्री होली स्पिरिटको कुरा गरेको होइन। पावललाई थाहा छ जसले विश्वास गरेको छ ऊ भित्र चाहिँ परमेश्वरको आत्मा छ। तर पावलले फेरि प्रश्न गर्दैछ, पावलले फेरि प्रश्न, एकछिनमा क्लियर हुन्छ यो। पावलले फेरि प्रश्न गर्दैछ, तिनीहरूले दुईमा तिनीहरूले उनीहरूलाई भने, पावलहरूले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ कि तिमीहरूले पवित्र आत्मा पायौ? क्वेसन माग्छ। अनि फेरि उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियो? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनीहरू पनि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। हालेलुया। पावलले के को बारेमा कुरा गरेको रहेछ? पावलले हात राख्ने कुरामा, हात राख्ने के भने पवित्र आत्माको ब्याप्टिजमको कुरामा, पवित्र आत्मा माथि आउने कुरामा। पावलले विश्वासीलाई के सोधेको छ? तिमीले पवित्र आत्मा पायो? धेरैवटा चर्चहरूमा पवित्र आत्माको कुरा हुँदैन। यो जुन यो विश्वासीहरू थियो, यो विश्वासी येशूलाई ग्रहण गर्ने व्यक्तिहरू थियो, उनीहरूमा पनि कसैले पवित्र आत्माको बारेमा सुनाएको थिएन। उनीहरूले पावलले सोद्धाखेरि त के भन्छ, पवित्र आत्मा हुन्छ भनेर हामीलाई थाहै छैन, थाहै छैन। सुन्नुहोस्, मण्डलीमा नि बाहिर बाहिर प्रचार गर्ने नै येशूको सुसमाचार, येशूमा उद्धार पाइन्छ भन्ने। तर जब वचन के भने वचन मण्डलीमा प्रचार गरिन्छ नि, पवित्र आत्माको शक्तिको बारेमा, पवित्र आत्माको बारेमा प्रचार गरिनुपर्छ। आमेन। पवित्र आत्माको भरपुरीमा प्रचार गरिनुपर्छ मण्डलीमा। पावलले यहाँ सोधेको छैन तिमीहरूले ग्रहण गर्यौ, अघि नै ग्रहण गरिसक्यो। यी पावलले के भने विश्वासीलाई के भने फेरि येशूको बारेमा सुनाएको छैन, येशूको बारेमा सुन्नुपर्छ, अझै गहिरो कुरा छ, सुसमाचार सुनाएको छैन मैले भन्नु खोजेको। तर पावलले के सोध्दैछ डाइरेक्ट, तिमीहरूले पवित्र आत्मा पायो? उनीहरूले भने छैन, हामीले त सुनेको पनि छैन। कस्तो खालको मण्डली जहाँ पवित्र आत्मा नै प्रचार गरिँदैन? त्यो मण्डली विक हुन्छ, एकदम सुक्खा हुन्छ, नुन खाएको के भने नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको मण्डली हुन्छ। जुन मण्डलीमा चाहिँ पवित्र आत्माको काम, पवित्र आत्मालाई welcome गर्दैन, पवित्र आत्मालाई के भने पवित्र आत्माको ब्याप्टिजमलाई रिसिभ गर्दैन नि, त्यो मण्डली चाहिँ ओइलाको, उनीहरू चाहिँ ओइलाको हुन्छ। पवित्र आत्माको सेवकाई नभएको मण्डली चाहिँ ओइलाको हुन्छ। तपाईँले अहिले अमेरिकामा कतिवटा के भने मिनिस्ट्रीहरू सुकेर गएको देख्नुहुन्छ, कतिवटा चर्चहरू बन्द भएको देख्नुहुन्छ। तपाईँले यो चर्च पनि हेर्नुहोस्, यो चर्चमा पनि बन्द भयो, छैन, यहाँको मान्छेहरू छैन। कतिवटा चर्चहरू बन्द भएको छ। जुन चर्चमा पवित्र आत्मालाई welcome गर्दैन नि, त्यो चर्च नै सुकेर जान्छ। पवित्र आत्माले मात्र मण्डलीलाई के भने ताजा राख्ने, पवित्र आत्माले मात्र मण्डलीलाई के भने एकदम फुर्तिलो राख्ने, एकदम शक्तिमा राख्ने। हामी पवित्र आत्मालाई welcome गर्नुपर्छ। एभ्री डे एभ्री टाइम पवित्र आत्मालाई welcome गर्नुपर्छ। पावलले यहाँ के भन्दैछ? तिमीहरूले पवित्र आत्मा पायौ? अर्को भाषामा तिमीहरूले पवित्र आत्माको ब्याप्टिजम पायौ? छैन, पाएको छैन। पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त थाहै छैन। र पावलले यहाँ के हुन्छ, के भन्दैछ? पावलले जब उनीहरूमाथि हात राख्यो, पावलले के गर्यो? ल त तिमीहरू छैन भने आऊ। पावलले हात राख्यो, पवित्र आत्मा उनीहरूले पाएको छ, पवित्र आत्मा उनीहरूमाथि आएको छ। हालेलुया। सुन्नुहोस् ल, यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाम बप्तिस्मा छमा तब पावलले उनीहरूमाथि हात राखे। सुन्नुहोस् है, तब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। हालेलुया। यो के भयो? योएलको पुस्तकमा प्रतिज्ञा गरिएको छ 2:28मा, त्यहाँनिर के गरिएको छ? अन्तको दिनहरूमा म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। अनि प्रेरितको पुस्तकमा 1:8मा हामीले पढ्यौँ भने जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ अथवा जब परमेश्वरको आत्मा तिमीहरूमाथि आउनुहुन्छ, तिमीहरूले शक्ति पाउँछौ। अनि यो पुस्तकमा के लेखिएको पवित्र म त्यो के भने अन्तको दिनमा म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। के भने छोरा या छोरी होस् या स्त्री होस् या पुरुष होस्, दुवैमाथि मेरो आत्मा खन्याउनेछु। अनि के गर्नेछौ? तिमीहरूले अगमबाणी गर्नेछौ, तिमीहरूको बुढापाकाहरू सपनादर्शी हुनेछ, जवानहरूले के भने दर्शन देख्नेछ। प्रेरित 2 अध्यायमा आएर पुरा भएको छ। हालेलुया। सुन्नुहोस्, प्रेरित 2 अध्यायमा 2:17 पत्रुसले यसरी भन्छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछ। हो, म आफ्ना दास दासीमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। हालेलुया। अब यहाँ 10 के भने 19:6 पदमा आएर के भन्दैछ, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र तिनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। हालेलुया। अब जब पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ, जब पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ, तपाईँले पहिलो एक्सपिरियन्स के गर्नुहुन्छ? तपाईँले चाहिँ अन्य भाषामा बोल्न थाल्नुहुन्छ। हालेलुया। संसारमा सबैभन्दा पहिलोचोटि के भने समूहमा आएको के भने पवित्र आत्मा चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ 2 अध्यायमा तपाईँ अब पढ्नु सक्नुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु। 2 अध्यायको 1 देखि, जब पेन्तिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। उनीहरू स्वर्गबाट अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरूमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हालेलुया। पवित्र आत्मा तपाईँमाथि आएको पहिलो चिन्ह चाहिँ तपाईँले अन्य भाषा बोल्न सक्नुहुन्छ। आमेन। तपाईँले अन्य भाषा बोलेर परमेश्वरसँग बोल्न सक्नुहुन्छ। तपाईँले अलौकिक भाषा तपाईँले त्यो समयमा तपाईँ बोल्न सक्नुहुन्छ। जब पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ त्यतिखेर तपाईँले महसुस गर्न सक्नुहुन्छ के भने कोही बेला तातो महसुस गर्न सक्नुहुन्छ, कोही बेला चिसो, कोही बेला करेन्ट लागेको जस्तो, कोही बेला गरम भएको जस्तो तपाईँलाई महसुस हुन्छ। तपाईँलाई डिफ्रेन्ट महसुस हुन थाल्छ। जब तपाईँलाई डिफ्रेन्ट महसुस हुन्छ नि त्यतिखेर के भने पवित्र आत्मा तपाईँ, ओ पवित्र आत्मा, ओ तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यो बेला तपाईँले थाहा गर्न सक्नुहुन्छ, ओ पवित्र आत्मा यहीँ हुनुहुन्छ भनेर। दोस्रो कुरा, जब तपाईँमाथि पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा जब तपाईँमाथि आउनुहुन्छ त्यतिखेर चाहिँ नि तपाईँको जीवनमा चाहिँ नि पवित्र आत्माको वरदान सुरु हुन्छ। आमेन। त्यतिखेर चाहिँ तपाईँको जीवनमा चाहिँ पवित्र आत्माको वरदानहरू सुरु हुन थाल्छ, वरदानहरू सुरु हुन थाल्छ। बाइबलले हामी के भने 19 अध्यायमा उनीहरूमाथि पवित्र आत्मा आए पछाडि उनीहरूले अन्य भाषा बोल्न लाग्यो। त्यहाँदेखि बाइबलले के भन्छ, उनीहरू चाहिँ के भने अगमबाणी बोल्न लाग्यो भन्छ, वरदान सुरु भएको छ। हालेलुया। जब प्रेरितको पुस्तकमा परमेश्वरको के भने परमेश्वरको आत्मा माथि आयो, त्यहाँदेखि उनीहरूको जीवनमा वरदानहरू सुरु हुन थालेछ। वरदान र शक्तिले काम गर्नु थाल्यो, मान्छेहरू निको हुन थाल्यो, मान्छेहरू के भने विभिन्न दोखहरू, भूतात्माहरू लागेकोहरू के भने निस्कन थाल्यो, अशुद्ध आत्मा लागेकोहरू निको हुन थाल्यो। पवित्र आत्माको ब्याप्टिजमले नि, पवित्र आत्मा जब तपाईँको जीवनमा नि आत्मिक शक्तिहरू के भने खोलिदिन्छ। हालेलुया। पहिलो शमूएल 10:6 तपाईँले पढ्नुभयो भने त्यहाँनिर के भन्छ बाइबलले, त्यहाँनिर के भन्छ भने जब पवित्र आत्मा तपाईँमाथि सामुएलले के भने यहाँनिर के भने अगमवक्ताले साउललाई भनिरहेको छ, जब पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ त्यतिखेर तपाईँ डिफ्रेन्ट व्यक्तिमा परिवर्तन हुनुहुन्छ। जब पवित्र आत्मा तपाईँ र हामी माथि आउनुहुन्छ त्यतिखेर चाहिँ हामी डिफ्रेन्ट व्यक्तिमा परिवर्तन हुन्छ। आमेन। हालेलुया। डिफ्रेन्ट व्यक्तिमा तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो, तपाईँ दरको कात्तिकै हुनुहुन्थ्यो, तपाईँलाई बाल हुँदैन। जब पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ डिफ्रेन्ट तपाईँले भिन्नै शक्तिलाई महसुस गर्न थाल्नुहुन्छ।
तपाईँ एकदम बुद्धू हुनुहुन्थ्यो, तपाईँको ज्ञान र बुद्धि बढेर जान्छ। तपाईँ एकदम के भने त्यो के पनि नबुझ्ने हुन्छ, तपाईँलाई पवित्र आत्माले स्मार्ट बनाउनुहुन्छ। तपाईँ शरीरमा कमजोरी हुनुहुन्थ्यो, पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ, सामर्थ्यलो बनाउनुहुन्छ, सिंह जस्तै तपाईँलाई बनाउनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी केही समय प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो ठाउँमा बस्नुहोस्, शान्त बस्नुहोस्, गफ नगर्नुहोस्। सबैजना आँखा बन्द गर्नुहोस्, सबैजनाले आँखा बन्द गर्नुहोस्। आँखा बन्द गर्नुहोस्, सबैजना आँखा बन्द गर्नुहोस्। यदि तपाईँले यो समय पनि पवित्र आत्मालाई welcome गर्नुहुन्छ भने, पवित्र आत्मा तपाईँमाथि आएको चाहनुहुन्छ भने तपाईँले पवित्र आत्मामा इच्छा गर्नुहोस्, परमेश्वरमा तपाईँले इच्छा गर्नुहोस्। परमेश्वर, म पनि तपाईँको आत्माले भरिन चाहन्छु, परमेश्वरलाई भन्नुहोस् यो समय। जस तपाईँले मनमा भन्नुहोस्, पवित्र आत्मा मलाई पनि चाहिएको छ। नानीहरूलाई बोल्न नदिनुहोस् ल। आदर गर्नुहोस्, पवित्र आत्मालाई welcome गर्नुहोस्, स्वागत गर्नुहोस् पवित्र आत्मा। यदि तपाईँ यो समय बिरामी हुनुहुन्छ भने तपाईँको जहाँ बिराम छ, जहाँ दुख्ने छ, तपाईँले त्यो ठाउँमा तपाईँले दाहिने हातले राख्नुहोस्। यो समय नानीहरूलाई बोल्न नदिनुहोस् ल, तपाईँहरू नबोल्नुहोस्, शान्त रहनुहोस्। यदि तपाईँको बिराम छ भने तपाईँले तपाईँको दाहिने हात राख्नुहोस्। Thank you, Holy Spirit. Thank you, thank you, Holy Spirit. परमेश्वर, मण्डलीमा जतिजना तपाईँको लागि भोकाएको छ, जतिजना पवित्र आत्माको लागि भोकाएको छ, तपाईँले भर्नुहोस् उहाँहरूलाई। तपाईँको अभिषेकको लागि, तपाईँको शक्तिको लागि भोकाएको छ, तपाईँको लागि भोकाएको छ, उहाँलाई भर्नुहोस्। उहाँहरूको अभिषेकलाई थपिदिनुहोस्, उहाँहरूको अन्य भाषाहरूलाई बढाइदिनुहोस्।